खन्नुभयो बुवा बाटो चाहिँ यहाँ?
अब सबभन्दा पहिला गैँती, सप्पल, अनि तपाईँको कोदालो, कोदालो पनि छ यहाँ, त्यो कोदालो सबैले जो औजारले खन्छ, अलिक कमुलो भएपछि कोदालोले खन्छ हजुर, अलि सकत भएपछि गैँतीले खन्छ, त्यो देखि बढी सकत छ भने सप्पलले खन्छ।
यो बाटो खनिसके पछाडि हजुरको राम्रो चर्चा पनि भयो, धेरैले सम्मान गर्नुभयो। हजुरले देशका शीर्ष नेताहरूलाई भेट्न पाउनुभयो कि पाउनु भएन बुवा?
पाइयो, पाइयो।
को कोलाई भेट्नुभयो?
अब नेता भन्ने कुरा, अब नेता त अब सबै देखिन्छन्, यहाँ टिभीमा देखिन्छन्, हामी देख्ने हुन्छौँ। तर केपी ओलीज्यूलाई त सामान्य देखियो।
केपी ओली प्रधानमन्त्री, अहिलेको हालको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग पनि भेट भयो?
प्रधानमन्त्री हजुर, उहाँ भुइँ काठमाडौँ गएर भेट भयो हजुर। भेट पनि भयो, उहाँले फेरि पैसा पनि दिनुभयो। उसले यो ओली छ नि, ओली नि उनका यो देउता पुग्ने ओली, त्यहाँहरूले थपेर सबैले गरेर त्यो तिन कुनेका मेला क्या यो बिल्डिङमा बसेर त्यहाँ दिनुभयो। त्यहाँहरूले 72,000 रुपियाँ हो हजुर, 72 पुरस्कार पनि।
72,000 रुपियाँ तपाईँलाई पुरस्कार पनि भयो। के भन्नुभयो देशको प्रधानमन्त्रीले तपाईँलाई भेटेर?
केही भन्नु भएन, ऊ मनमै सोच्नुभयो होला, केही भन्नु भएन। बस्यौँ सबै लाइनमा बस्यौँ त्यहाँबाट। अब मलाई त यस्तो लाज लाग्यो हजुर, अब प्रधानमन्त्रीलाई त भेटाएँ, हात त मिलायौँ, किन मिलाएँ मैले, यस्ता बाटो खन्ने मान्छे किन मिलायौँ प्रधानमन्त्री चाहिँ भन्ने पो हो।
ए भनेको केपी ओली प्रधानमन्त्रीज्यूसँग भेटेर तपाईँले हात पनि मिलाउनु भयो, त्यसपछि हजुरलाई लाज लाग्यो।
त्यसरी मिलाइयो, लाज लाग्यो हजुर मलाई।
किन बुवा, हजुरले यत्रो काम गर्नुभएको छ, उहाँले त सम्मान स्वरूप।
नै यस्तो सोचेँ मैले, म बाटो खन्ने एउटा सानो मजुरवाल जस्तो मान्छेले यता मान्छे त हात मिलाउनु त लाजै भयो, किन मिलायो भन्ने पनि भयो हजुर। त्यही हो। त्यो अब यो ढुङ्गा त्यहाँबाट यहाँसम्म
पछि थाहा भयो कि भएन मैले यो राम्रो काम गरेछु, त्यही भएर चाहिँ उहाँले हात मिलाउनु भयो, मलाई सम्मान दिनुभयो, सम्मान स्वरूप पुरस्कार।
धेरै हजुर, धेरै, अब धेरै राम्रो भयो क्या। अब हाम्रो प्रधानमन्त्री हुनुहुन्छ अझै पनि होइन, अझै पनि हुनुहुन्छ। अब त्यसलाई हामीले देखेपछि हामी खुस हुन्छौँ। अब हाम्रा ओली त पहिला हजुर घाँस काट्ने वनमा बस्ने जात हो क्या। अब अहिले यसो सर्वजातमा राजा बन्यो भने त हाम्रो ओलीले पनि त गरिबो रहेछ भन्ने भयो हजुर।
भनेपछि त उहाँ पनि केपी शर्मा ओली, हजुर पनि चन्द्रवीर ओली है।
ओली हजुर, ओली हजुर,
ओली त चारैतिरको ओली एउटै हुन्छन् है बुवा।
ओली एउटै हो। ओली त तपाईँको यो नेपाल अधिराज्यभरिको ओली एउटै हो, एउटै हो। किनकि यो यसो भगवान्ले बनाएको कि या मान्छेले बनाएको हो, भान्जी चलाउनु, जोही चलाउनु, अरू छोरीले चलाउनु भन्ने छ। छोरी फेरि चल्दैन, छोरी चलायो भने त्यो फेरि झेलमा गइन्छ, त्यस्तो छ।
चन्द्रवीर बुवा जसले यो बाटोलाई आफ्नो घरसम्म मात्रै पुर्याउनु भएन, उहाँले गाउँसम्म यो बाटो पुर्याउनु भयो। हेर्नुहोस् त, डोजरले खनेको जस्तै देखिन्छ यो बाटो हेर्दाखेरि, तर यो बाटो चन्द्रवीर बुवाले 2 वर्ष लगाएर, झन्डै 3-3 वर्ष लगाएर निरन्तर घरेलु औजारहरूको प्रयोग गरेर यो पहाडलाई फोरेर घरसम्म मात्र होइन गाउँसम्म बाटो पुर्याउनु भयो। देशकै प्रधानमन्त्री त्यति बेला उहाँले भेट्दाखेरि पनि केपी शर्मा ओली, सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला प्रधानमन्त्री ओलीले चन्द्रवीर बुवासँग हात मिलाउँदा चन्द्रवीर बुवालाई लाग्यो कि लाज लाग्यो भनेर भन्नुहुन्छ। म त बाटो खान्ने सामान्य मान्छे, प्रधानमन्त्री, देशकै प्रधानमन्त्रीले हात मिलाउँदै गर्दा म लजाएँ भन्नुभयो। तर वास्तवमा पछि गएर मात्रै बुवाले बुझ्नुभयो, यति ठुलो कार्य गरिसके पछाडि सम्मानस्वरूप केही पुरस्कृत हुने त्यो एउटा अवस्थामा पुगिसके पछाडि त्यो भेटमा चाहिँ हात मिलाउनु भएको रहेछ भनेर पछि मात्रै थाहा भएको रहेछ। हेर्न सक्नुहुन्छ यो पारीको तपाईँले देख्नुभयो भने निकै ठुलो पहाड जस्तो देखिन्छ। यो बाटो, यो पहाड फोरेर बुवाले बाटो बनाउनु भयो। यो बाटोमा अहिले गाडीहरू गुड्छन्, हाम्रा बाइकहरू पनि सरर आइसके यहाँ होइन। त्यसपछि बुवाको घर जानलाई चाहिँ यो भागबाट हामी बुवाको घर जान सक्छौँ। यसरी यहाँबाट तलतिर गयो भने यहाँनिर बुवाको घर छ, थोरै देखाउन पनि चाहन्छु।
हजुर
बुवाले आफ्नो घरसम्म आफ्ना दृष्टिविहीन परिवार भइसके पछाडि आफ्नो श्रीमती पनि बुवाको दृष्टिविहीन हुनुहुन्छ, छोराहरू पनि दृष्टिविहीन, कान्छो छोरा चाहिँ आँखा देख्नुहुन्छ, तर लगभग लगभग घरका सबै परिवार जस्तै दृष्टिविहीन भइसके पछाडि उहाँहरूको सहजताका लागि पनि मैले त आँखा देख्छु तर मेरा सन्तानहरूले आँखा देख्दैनन्, उनीहरूलाई चाहिँ सहज हुन्छ कि भनेर बुवाले यहाँनिर बाटो नभइसकेपछि बाटो निर्माण गर्नुभयो, घरसम्म पुर्याउनु भयो। घरसम्म पुर्याइसके पछाडि उहाँको श्रीमतीले भन्नुभएछ फेरि घरसम्म त बाटो पुर्याउनु भयो, अब गाउँसम्म पनि बाटो पुर्याउनुहोस् भनिसके पछाडि बुवाले फेरि यहाँबाट बाटो खन्न सुरु गर्नुभयो होइन बुवा?
हजुर हजुर।
फेरि यहाँबाट
पर जाउँ हजुर, अब यहाँ यसो कुरा गर्दै जाउँ।
ए कुरा गर्दै जाने,
पर तपाईँले पनि हेर्नु, दुईवटा बाटो हेर्ने बाटो पर पनि छन्। मैले
बुवाले भनिहाल्नुभयो, हामी थोरै उतासम्म पनि जान्छौँ,
जाउँ जाउँ नै नै यहीमा नहाले पनि र त्यसै हेरे पनि तपाईँ एउटा चित्त बुझाएर जानु होला क्या।
अगाडि जानुहोस्। हजुर, यो बाटो हजुरको घर चाहिँ ठ्याक्कै बाटोदेखि तलतिर।
तलतिर छ हजुर।
पहिला त हजुरले बाटो यहीँबाट लग्नुभयो होला होइन बुवा? पहिले त घरैबाट लग्नुभयो।
पहिला यहाँबाट लिएर सत्र पुर्याएर फर्केर फेरि यहाँबाट ल्याएको यता, यहाँबाट आएर गाउँलाई।
ए ल, बुवालाई सम्मान स्वरूप यो भिडियो सेयर गर्नुहोला। हेर्नुहोस् त, 71 वर्ष हुँदाखेरि बुवाले यो बाटो खन्न साहस गर्नुभयो। हामी विकास भएन भनेर नेतृत्वहरूलाई गाली गर्छौँ। कामको सुरुवात गर्यो भने, श्रमदान गर्यो भने यति राम्रो बाटो बन्दो रहेछ।
हजुर
बुवा हर्क साम्पाङ भन्ने चिन्नुहुन्छ
चिन्छु चिन्छु। म इन्डियाका
होइन? धरानका, धरानको मेयर, उहाँ पनि खोलामै सुत्नुहुन्छ, जङ्गलमै सुत्नुहुन्छ।
धर्मका हुने। मेयर
श्रमदान गरेर धरानलाई चाहिँ सुन्दर बनाउँछु, विकास गर्छु भनेर लागि पर्नु भएको छ।
हो हो अहिले गर्नुहुन्छ अहिले लाग्यो।
उहाँ स्वतन्त्र मेयर हो, कुनै पनि पार्टीगत अथवा दलगत भएर होइन कि स्वतन्त्र रूपले।
हो, मलाई त्यति मलाई थाहा छ।
ए छ,
गर्नुभएको छ एउटा नगरपालिका, पुरा नगरपालिका उहाँको हो हो त्यो हो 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 हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ।
हो हो, धरान नगरपालिका, उपमहानगरपालिका। उहाँलाई देख्नु भएको छ बुवा?
मैले फोटोमा देखाएको छु, यो टिभीमा देखाएको छु।
फोटो कसले देखाउनु भएको टिभीमा? उहाँको काम कस्तो लाग्छ?
जवान हुनुहुन्छ, जवान हुनुहुन्छ।
जवान हुनुहुन्छ। अब यहाँ दुईवटा बाटो आयो हजुरले भन्नुभयो।
हो ल, अब यो बाटो खमारी लिएँ हजुर, यो 2 वर्षमा, यो बाटो 1 वर्षमा यता लिएँ, यो पनि 1 किलोमिटरभन्दा बढी छ यहाँ।
ए यता, ल यतातिर देखाउनु भयो भने
हजुर
बुवाले खन्नु भएको भनेपछि यहाँबाट माथितिर पनि हजुरले खन्नु भएको हो यो बाटो?
यहाँबाट 1.5 किलोमिटर माथि छ, 1.5 किलो 1.5।
1.5 किलोमिटर माथि हजुरले नै खन्नुभयो।
हजुर गाउँ, यहाँ गाउँ ठुलो गाउँ छ।
ओ my God, भनेपछि फेरि यतापट्टिको बाटो कति लाउनु भयो?
यो यहाँ छ 13 घर छ यहाँ, यो 13 घरको बाटो यो।
13 घर। यता त जेसिबी लाएको छैन होला यता हजुरले,
यो मैले एक्लै खने हजुर,
यो केही गरेको छैन, खनेको छैन।
यो खन्या मात्र हो, खन्या मात्र हो। यो बाटो 1 किलोमिटर मैले लिएर त्यहाँदेखि माथि फेरि गाउँ छ, त्यहाँ गाउँ छ, यति चाहिँ गाउँ देखिन्छ, यहीँबाट गाउँ छ।
ल बुवाले पहिले सुरुमा यताको खन्दाखेरि चाहिँ कस्तो थियो बुवा? यत्तिकै सानो थियो?
हो यस्तै हो, यस्तै हो, यस्तै हो, यति यस्तै यति यति थियो।
ए यत्तिकै थियो होइन त? भनेको गाडी होइन त?
यो त डोजरले अलि चक्राइदियो नि, नत्र यत्रो मैले खनाएको थिएँ।
ल चन्द्रवीर बुवाले बाटो खन्न सुरु गरिसके पछाडि यो बाटो तपाईँले देख्नुभएको छ।
यहाँ खन्नु यसो हजुर, यसो यो खन्नलाई
यो बाटोमा चाहिँ जेसिबी अथवा चाहिँ डोजरहरू आएर यहाँ बाटो खनेको छैन, यो बुवाले खनेको यहीँ पनि देख्न सकिन्छ होला सायद। केले खन्नु भएको बुवा यो चाहिँ? त्यही
त्यही घरमा औजारले खनेको।
घरेलु औजारहरूले नै खन्नुभयो।
हजुर हजुर
यो बाटो जति छ अहिले गाडी हिँड्न मिल्ने, लगभग लगभग ट्याक्सीसम्म हिँड्न मिल्ने बाटो चाहिँ उहाँले निर्माण गर्नुभएको छ।
हिँड्छ हिँड्छ। हजुर ट्याक्सी पनि हट्छन्, अटो पनि हट्छ।
यो बाटो गाउँसम्म पुगेको छ, झन्डै 11-12 घर चाहिँ उतापट्टि एउटा बस्ती छ, त्यहाँसम्म पुर्याइदिनु भएको छ।
13 घर छ यहाँ।
13 घर, 1 किलोमिटरको बाटो चाहिँ यहाँ पछाडि खन्नु भएको छ भने यहाँबाट चाहिँ फेरि माथितिर खन्नु भएको छ
यहाँ खन्नु हजुर, उहाँ 1.5 किलोमिटर उहाँ माथि छ।
1.5 किलोमिटर माथि।
यहाँ उँधो मेरा घर उँधो आधा किलोमिटर यता गनिन्छ, सबै 2 किलोमिटरको त्यो एरिया पऱ्यो
हजुर, उता खन्नुभयो कि नै? उता चाहिँ
नै सबै हो कि मैले खनाएको।
यो सबै हो।
7 तलाबाट माथि गाउँसम्म 2 किलोमिटर ट्याक्कै छ, पुरै छ त्यो।
ए ल, अब यहाँ त पछि आएर यत्तिकै बाटो यहाँ बुवाले पहिल्यै खनिसक्नु भएको थियो, पछि आएर यहाँ डोजरले केही फ्राकिलो बनाइदियो, केही सफाहरू गरिदियो, नालाहरू खनिदियो होला होइन?
बनाइदिएको हजुर हजुर।
अब
यो नाला पनि डोजर खना पनि होइन हजुर, यो पानीले खोल्या हो, पानीले खोल्छ।
ए नाला पानीले खने हो।
मैले कोदालोले सिधा गरिदिन्छु, पानीले खोल्छ, डोजरले त यो बाटो मात्रै बनाउँछु, त्यो नाला मतलब छैन उसलाई।
अब आजभोलि बर्खायाम अथवा पछि गएर बर्खायाममा बाढी पहिरो यहाँ चाहिँ भलहरू आएर बाटो बिगार्दा चाहिँ सफा कसले गर्छ बुवा?
मै गर्छु यहाँ कहीँ बाटो यहाँ यो यहाँ चिर्यो भने यहाँ पनि माटो हालिदिन्छु।
हजुरले नै हो।
ल यो गाडी नरोक्नु भनेर म त्यही मेरो काम त्यही छ।
हजुर, अब बुवा बुढेसकाल लाग्यो, अझै जोसिलो हुनुहुन्छ।
नै आज त 2 वर्ष त अब अर्को यो 84को भोट हाल्न पाए आउनु भन्ने लागेको छ। अब बस्तिने हो कि होइन, 84 सालको भोट मैले हालेर मर्लो भन्ने हिम्मत त छ। अब मरिजाने हो थाहा भोट, अब भोट त अब नभनौँ गोपी मत हो, तर अब यही भनौँ कि यही बाटो भने यो यही बाटो जाने हो, यो यही बाटो जाने हो।
भोट कसलाई दिने बुवा? गोप्य मत नभनौँ। यहीबाट जाने भयो। ल बुवा, साँच्चीकै भन्दा बुवासँग हामीले पहिले पनि कुराहरू गरेका थियौँ। बुवा साँच्चीकै अब उमेरले धेरै पाएको भए पनि लामो सङ्घर्ष गर्नुभएको छ, रमाइलो पनि।
भए पनि हजुर।